नमस्कार, हिट नेपालको चियो चर्चामा विजय आवाजको धेरै धेरै स्वागत छ। नेपाली फिल्म मेकरमा कहिलेकाहीँ यस्तो जुनुन हुन्छ जसले फिल्म बनाउनुपर्छ, फिल्ममै केही गर्नुपर्छ, फिल्ममै लागेर आफ्नो जिन्दगी बनाउनुपर्छ, फिल्ममा केही न केही योगदान गर्नुपर्छ भनेर केही मेकरहरू आउँछन्। उसो त वर्षभरि आउने मेकरहरूलाई कतिपयलाई फिल्म बनाइदिउँ, चले चल्छ, नचले नचल्ला भन्ने पनि होला। तर केही मेकर यस्ता हुन्छन् जसलाई सिनेमाको भूत चढ्छ, केही मेकर यस्ता हुन्छन् जसलाई सिनेमा साँच्चीकै प्रेम गर्छन्। हो, ती प्रेम गर्ने मेकरलाई चाहिँ निराश नबनाउनुहोस् निर्देशकज्यूहरू। निर्माता आइहाल्यो, फिल्म बनाइदिउँ, जेसुकै होस् भनेर होइन, मेहनत गरिदिनुहोस्। त्यो सिनेमाको कथावस्तुमा, त्यो सिनेमाको छायाङ्कनमा, प्रेजेन्टेसनमा, हरेक कुरामा मेहनत गर्नुहोस्। तपाईँको आफ्नो क्रिएसन छ नि, त्यो क्रिएसनलाई कमसेकम दर्शकले कहाँ कसरी रुचाउँछन् भन्ने कुरा पनि तपाईँले ख्याल गर्न आवश्यक छ। तपाईँलाई रहर लाग्यो फिल्म निर्देशन गरेर निर्देशक भइँदैन। फिल्म निर्देशन गर्नको लागि धेरै नै गाह्रो छ र एउटा मेकरले 3-4 करोड, 2-3 करोड खर्च गरेर तपाईँलाई निर्देशकको जिम्मा दिइसकेपछि तपाईँमा जुन खालको जिम्मेवारी आउँछ त्यो तपाईँको लहरले चल्दैन। त्यसमा कमसेकम तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ भने यो मैले बनाउन लागेको छु, यसलाई दर्शकले मन पराउँछन् कि पराउँदैनन्, म अहिले नै निर्देशक बन्नको लागि लायक छु कि छैन, मैले फिल्म निर्देशन गर्न सक्छु कि सक्दिनँ भन्ने कुरा चाहिँ ध्यान दिनुहोस्। होइन भने एउटा यस्तो मेकर फिल्म लाइनमा आउँछ जसलाई फिल्म लाइनको जुनुन छ, फिल्म बनाउँछु भन्छ, फिल्ममा खर्च गर्छ, करोडौँ खर्च गर्छ र त्यो निराश भएर फर्क्यो भने फेरि फर्केर आउँदैन। त्यो हामी नेपाली फिल्म इन्डस्ट्रीको लागि नै घाटा हो। त्यस कारणले गर्दा जो जुनुन बोकेर आएका छन्, जो वास्तवमै मेकर छन्, ती मेकरको लागि तपाईँले उनीहरूलाई मुर्गा सोच्नुहोस् या एकचोटि फिल्म बनाइहालौँ जेसुकै होस् डुबे उही डुब्छ भनेर सोच्नुभयो भने तपाईँ गलत हुनुहुन्छ। त्यस्ता मेकर बचाउनको लागि तपाईँको पनि ठुलो हात छ। त्यस कारणले गर्दा निर्देशन गर्नुभन्दा अगाडि 100 पटक सोच्नुहोस् र यो फिल्म म बनाउन सक्छु, राम्रो बनाउन सक्छु र मेरो निर्मातालाई बचाउन सक्छु भन्ने कन्फिडेन्स तपाईँमा आउन आवश्यक छ। त्यो कन्फिडेन्स बिना प्लिज फिल्म निर्देशन नगर्नुहोला। यही भन्दै आउनुहोस् आजको चियो चर्चाको सुरुवात गरौँ पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र लाज शरणम हेरेपछि म यो सिनेमाको केही विषयमा बोल्न गइरहेको छु। तपाईँलाई जानकारी गरौँ, लाज शरणम भन्ने सिनेमाले कर्णाली र काठमाडौँलाई जोडेको छ र यो सिनेमामा 3 जना हिरो छन्। म 3 जना पात्रको बारेमा कुराकानी गर्छु। मैले फिल्म हेरेपछि 3 जना हिरोलाई छुट्याएको छु। एकजना हुन् महेश त्रिपाठी, जसले यो सिनेमामा ज्यान भरेका छन्। सेकेन्ड हाफको करिबन 20 मिनट जहाँ महेश त्रिपाठीको एक्टिङ छ तपाईँलाई धुरुक्कै बनाउँछ। कर्णालीको त्यो एउटा व्यथामा महेश त्रिपाठीले आफूलाई यसरी ज्यान भरेका छन्। उनको शरीर तपाईँले हेर्नुभयो भने उनले माथिको टी-सर्ट खोल्दाखेरि उनले कर्णालीमा खान नपाएर कतिसम्मको अवस्था छ जनताको भन्ने कुरा आफ्नो बडीबाट पनि पिक्चराइज गरिदिएका छन्, त्यो देखाइदिएका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा यो फिल्मको मुख्य नायक, यो फिल्मको हिरो हुन् महेश त्रिपाठी। र अर्को नायक भन्छु म रेणु योगीलाई। रेणु योगी जसले प्रकाश भन्ने फिल्ममा काम गरेकी थिइन् र यो सिनेमामा उनले एकजना आमा जो एकदमै छोरोलाई माया गर्छ, छोरो कुपोषणले ग्रसित छ र उसमा देखिएको त्यो पीडा, त्यो कर्णालीको एकजना महिलाको कथा उनले यसरी निर्वाह गरेकी छन्। साँच्चीकै रेणु योगी यस्ता फिल्मको लागि चाहिँ उनी गजबको पात्र हुन्। उनले फिल्मको केही भाग छ त्यो भाग बोकेकी छन् महेश त्रिपाठीसँग। त्यस कारणले गर्दा रेणु योगीलाई बधाई दिनुपर्छ कि उनले गजबको काम गरेकी छन् दर्शकवृन्द। र यो सिनेमाका अर्का नायक हुन् यो फिल्मका निर्माता नवीन श्रेष्ठ, जसले कर्णालीको कथालाई यो तरिकाले उतार्नको लागि पैसा खर्च गरे। यो कथा हामीले भन्नुपर्छ भनेर उनले लगानी गरे। आजको दिनमा कर्णाली यति सुन्दर छ है, ओहो, कर्णालीलाई हामीले यति नजिकबाट बुझेकै थिएनौँ, कर्णालीलाई हामीले यति नजिकबाट हेर्न पाएकै थिएनौँ भन्ने कुरा आज आम दर्शकले थाहा पाएका छन्। र हेलिकप्टर लगेर, खानेकुरा लगेर, भारतबाट गाडी झिकाएर यसरी दुःख गरेर एकजना निर्माताले पैसा खर्च गरेका छन् दर्शकवृन्द यो फिल्ममा। र उनको जुनुन के छ तपाईँलाई थाहा छ? उनको जुनुन छ कि कर्णालीमा एउटा स्वास्थ्य चौकी बनाउनुपर्छ। उनी लागिसकेका छन्, बरु म फिल्म हल बनाउँदिनँ तर म कर्णालीमा स्वास्थ्य चौकी बनाउँछु भनेर लागेका छन् नवीन श्रेष्ठ। यी हिरो हुन्। तपाईँलाई जानकारी गराउँ, नवीन श्रेष्ठले कर्णालीमा स्वास्थ्य चौकी बनाउनको लागि लागि परेका छन् र फिल्ममा जो एकजना बालक देखेका छन् कुपोषण लागेका, उनलाई काठमाडौँमा ल्याएर ग्रान्डी अस्पतालमा उनले उपचार पनि गराइसकेका छन् दर्शकवृन्द। यी निर्मातामा जुन खालको जुनुन छ, यी निर्मातामा जुन खालको भोग छ नि, साँच्चीकै यस्तो भोग भएको निर्माता चाहिँ निकै बिरलै पाइन्छन्। र नवीन श्रेष्ठले यो फिल्ममा हिरोको रूपमा काम गरेका छन् पर्दा पछाडि बसेर।
अब कर्णाली यति सुन्दर छ, कर्णाली टुरिज्मको लागि पनि एकदमै गजब देखिएको छ भन्ने कुरा लाज शरणमले देखाएको छ। र अर्को कुरा, हामी काठमाडौँमा बसेर भाषण गर्छौँ, यो र त्यो भन्छौँ, तर देशको एउटा सीमा, देशको एउटा ठाउँ जहाँ हामीले अझै पनि राम्रोसँग खाना पाएका छैनौँ, अझै पनि नुन पुगेको छैन, पुगे पनि महँगो छ, त्यहाँका बासिन्दासँग खानाको लागि राम्रोसँग खाना खाने कुरा पनि छैन भन्ने कुरा यो फिल्म देखाउँछ। भनेपछि कर्णाली जुरुक्कै उठ्नुपर्छ। कर्णालीका जति पनि सांसद छन्, मन्त्री छन्, नेता छन्, उनीहरू उठ्नुपर्छ र त्यहाँका बासिन्दा मात्र होइन, सिङ्गो देशले सपोर्ट गर्नुपर्ने अवस्था आयो। फिल्ममा हेर्न मात्रै हुँदैन, आहा कर्णाली भनेर मात्र हुँदैन। हिजो मनाङ मुस्ताङ जसरी फिल्ममा देखिएपछि, सुन्दर देखिएपछि त्यो टुरिज्मको लागि आज प्रमुख गन्तव्य बन्यो। कर्णाली पनि बन्नुपर्छ, त्यो विकास हुनुपर्छ, त्यो ठाउँ डेभलप हुनुपर्छ। फिल्मले त्यही देखाएको छ र यो फिल्म बनाएका छन् नवीन श्रेष्ठले। अब यसका लागि तपाईँलाई बधाई छ नवीनजी, र साथमा अब यसका निर्देशक कुमार कटेल जसले यो कुराको क्रिएसन गरे उनलाई पनि बधाई दिउँ, र जसले यो फिल्म खिचे उनलाई पनि बधाई दिउँ। र समग्रमा मैले तीनजना हिरोको बारेमा कुराकानी गरेँ। लाज शरणम र लाज शरणम भन्ने सिनेमाले कर्णालीलाई जुन तरिकाले देखाएको छ, हामीले सोच्नुपर्छ कि कर्णाली भोकै छ भने यो सिङ्गो देश पनि भोकै छ। त्यस कारणले गर्दा कर्णालीलाई खुवाउने र कर्णालीलाई पनि तन्दुरुस्त बनाउने जिम्मा तपाईँ हामी सबैको हो। नवीन श्रेष्ठ लागेका छन् यसमा, हामी पनि यसमा हातेमालो गरौँ र अगाडि बढौँ। लाज शरणमको टिमलाई यसको लागि भने धेरै धेरै बधाई छ। दर्शकवृन्द, अब दर्शकहरूको एउटा ठुलो भेल आउनको लागि के चलचित्र पिताम्बर नै कुर्नुपर्ने अवस्था आएको हो? चैतको 29 गतेबाट रिलिजमा आउन लागेको चलचित्र पिताम्बर, जसको चर्चा परिचर्चा छ, निर्माण पक्षले आफ्नै तरिकाले प्रचार प्रसार पनि गरिरहेको छ र नेपालमा एउटा मास सिनेमा बनेको छ पिताम्बर भनिएको छ। र कृषा चौलागाई, जसलाई मैले लेडी डन भन्छु, उनले गजबको फिल्म बनाएकी छन् भनेर यसका कलाकार दिव्य देवले हामीसँग भनेका छन्। दिव्य देवसँग हामीले अन्तर्वार्ता गरेका थियौँ, त्यसको एउटा छोटो क्लिप्स तपाईँलाई म देखाउँदैछु। के भन्छन् पिताम्बरको बारेमा दिव्यदेव, कस्तो बनेको छ फिल्म? आउनुहोस्, आजको बाइट अफ the डेमा दिव्यदेवको भनाइ यहाँ प्रस्तुत गर्दैछु।
Larger than life, I think कथा त अब हेर्नु संसारमै कति नै कथा हुन्छन् होइन, लगभग त्यही कथाको वरपर घुम्ने हो, तर प्रस्तुति प्रेजेन्टेसन भन्ने कुरा चाहिँ ले हो मान्छेको मन जित्ने र मान्छेलाई फ्रेस बनाइराख्ने चाहिँ अडियन्सलाई चाहिँ। त्यो हिसाबमा भन्ने हो भने चाहिँ पछिल्लो समयमा जस्तो किसिमको फिल्म, यस्तो किसिमको फिल्महरू नबन्या चाहिँ होइनन् फेरि होइन, हामीले हेर्दै आइरहेको फिल्म पनि होला, तर नेपाली कन्टेक्समा चाहिँ यो लेभलको क्यानभस, यो लेभलको प्रेजेन्टेसन चाहिँ नेपाली अडियन्सको लागि चाहिँ एकदमै नौलो हुनेवाला छ जस्तो लाग्छ। र त्यसमाथि यसमा सबैभन्दा यसको सेलिङ पोइन्ट मेरो विचारमा चाहिँ यसको आर्टिस्टको लाइनअप पनि हो। यति धेरै एक्टरहरूलाई चाहिँ इस्ट्याब्लिस्ड, अडियन्सले एकदमै रुचाएको एक्टरलाई हत्तपत्त यति धेरै एक्टरलाई एउटैमा फिल्ममा देख्न गाह्रै हुन्छ नि त।
आधा इन्डस्ट्री छ त्यहाँ।
एक्ज्याक्टली होइन, त्यो पनि रमाइलो विषय हो लाग्छ जस्तो लाग्छ दर्शकको लागि चाहिँ। त्यो बाहेक अब बिजिएमदेखि लिएर हाम्रो यसको साउन्डको कामहरू चाहिँ इन्डियाको प्रमिनेन्ट त्यो सिनेमा इन्डस्ट्रीमा काम गरिरहेको आर्टिस्टहरूले गरिराख्नु भएको छ, त्यो आफैमा गजब कुरा भइहाल्यो। फेरि पुरुषोत्तम दाईको खिचाइ होइन, मेकिङ, यो स्पेसली यो जनराको लागि त उहाँको खिचाइ, उहाँ लेजेन्डै हुनुहुन्छ होइन। अनि उहाँले चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ कथामा चाहिँ प्रेजेन्टेसनमा उहाँले आफ्नो के भन्छ लेन्स मार्फत चाहिँ त्यो एक्साइटमेन्ट चाहिँ ल्याउनेमा चाहिँ पक्का नै छ त्यो कुरो। अनि क्रिसा एज अ डिरेक्टर उहाँको चाहिँ पहिलेदेखिको रहर भनेको चाहिँ लार्जर देन लाइफ होइन, कोही हरेक डिरेक्टरको आफ्नो आफ्नो एउटा कम्फर्ट जोन हुन्छ, क्रिसाको चाहिँ कम्फर्ट जोन भनेको चाहिँ लार्जर देन लाइफ मेकिङ हो। र त्यो लार्जर देन लाइफ चाहिँ हाम्रो साउथ एसिया को कन्टिनेन्टमै भनौँ न एकदमै धेरै रुचाइएको हो कि बलिउडलाई नै धेरै वर्षदेखि नै त्यो गर्यो, अहिले साउथले अझै त्यसलाई ग्लोरिफाई गरेको छ।
एक्ज्याक्टली त्यही गरेको छ।
सो why not नेपालमा पनि कमर्सियल सेक्टरमा यता अरू किसिमको फिल्महरू पनि बनिरहेछन्, बनिराख्नुपर्छ, तर I think एउटा मास अडियन्सको लागि यस्तो फिल्म पनि फाटोफुट्टो बनिराख्नु, त्यसले इन्डस्ट्री चलायमान भइराख्नु एकदमै सुखद कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
दिव्यदेव कन्फिडेन्स छन्, कृषा चौलागाईलाई लिएर कन्फिडेन्स छन्, त्यस्तै गरी फिल्मलाई लिएर कन्फिडेन्स छन्। भनेपछि हाम्रो कन्फिडेन्स पनि बढेको छ कि पिताम्बर एउटा राम्रो उत्कृष्ट गजबको फिल्म बनेको छ जसले मास फिल्मको रिप्रेजेन्ट गर्छ दर्शकवृन्द। र यो सिनेमामा तपाईँले हेर्नुभयो भने दयाहाङ राई छन्, प्रदीप खड्का छन्, सौगात मल्ल छन्, प्रमोद अग्रहरी, अनुप विक्रम साई, दिव्यदेव, थुप्रै कलाकार यो फिल्ममा छन्, दिव्या रायमाझी, सुपुष्पा भट्ट, सुरक्षा पन्त, थुप्रै कलाकार छन् र यसको मेकिङमा पनि गजबको मेहनत गरिएको छ। 3वटा क्यामेरा लगाइएको छ, दुःख गरिएको छ, हरेक सिनमा मेहनत गरिएको छ। त्यस कारणले गर्दा पिताम्बर दर्शकहरूको प्रतीक्षामा छ र दिव्यदेवको कुरा सुनेपछि तपाईँ अझै बढी प्रतीक्षित बन्नुभयो होला यो सिनेमालाई लिएर, किनकि नेपालमा क्लास र मासका फिल्महरू बनिरहेका छन् र मास फिल्मले पनि दर्शकको साथ पाइरहेको समयमा एउटा ठुलो भेल दर्शकहरूलाई हलसम्म ल्याउनको लागि सायद धेरैले पिताम्बर नै कुरिरहेका छन्। दर्शकवृन्द, यति बेला सिनेमा इन्डस्ट्रीमा एउटा प्रश्न उठेको छ, के नायक पल शाहको स्टारडम फर्किएला? के नायक पल शाहलाई दर्शकहरूले जुन तरिकाले हेर्न खोजे त्यही अनुसार हेर्नको लागि फेरि अर्को कुनै त्यस्तो फिल्म आउला? एकदम धेरै प्रतीक्षा यो प्रश्नको जवाफको छ। जसरी मेला महोत्सवमा पल शाहलाई लिएर क्रेज देखियो, म्युजिक भिडियोमा क्रेज देखियो, त्यो हलमा नदेखेको कुरा स्पष्ट छ। यसको निर्माण पक्षले पनि यो कुरा स्वीकार गरिसकेको छ। यस कारणले गर्दा पल शाहले गम्भीर भएर सोच्नुपर्ने अवस्था आएको छ। पललाई मेरो सुझाव छ, तपाईँ फिल्ममै जम्ने हो, फिल्ममै रम्ने हो, फिल्म नै खेल्ने हो भने तपाईँ गम्भीर बन्नुहोस्। अब तपाईँले एउटा कुरा स्पष्ट बुझ्नुभयो होला, म्युजिक भिडियो महोत्सव सँगसँगै फिल्मलाई लान तपाईँ सक्नुहुन्न। क्लियर हुनुहोस् तपाईँ। मैले तपाईँलाई बारम्बार भन्दै आएको थिएँ कि तपाईँको क्रेज महोत्सवमा गजब छ, म्युजिक भिडियोमा राम्रो छ, तर त्यसले तपाईँका दर्शकहरूलाई पर्यो कि पललाई त हामीले निःशुल्क रूपमा हेरिरहेका छौँ, पललाई त हामीले जहाँ पनि भेटिरहेका छौँ, पललाई त हामीले जहाँ पनि देखिरहेका छौँ भने पल शाहलाई फिल्ममा हेर्न किन जाने? दर्शकहरूमा यो कुरा पर्यो। त्यस कारणले गर्दा पलका फ्यानहरू पनि हलसम्म आउनु भएन, किनकि पल हरेक फ्यानसँग टिकटक बनाइरहेका छन्, हरेक फ्यानसँग उनी रमाइरहेका छन् र उनलाई हेर्नको लागि हलसम्म कुर्नै परेन दर्शकलाई। हामीले बारम्बार उठाएको विषय यही थियो। र अर्को कुरा तपाईँलाई म जानकारी गराउँछु, पल शाहले आफ्नो जनरामा अलिकति ख्याल गर्नुपर्ने देखियो। लभ स्टोरी फिल्म उनलाई सुहाउँछ, तर लभ स्टोरी फिल्म पनि कस्तो खालको लभ स्टोरी फिल्ममा अझै बढी सुहाउँछ भन्ने कुरा पनि उनले ध्यान दिनुपर्छ। यो वर्ष रिलिज भएका 3वटा फिल्म हेर्नुहोस् त, पूजा सार्की मल्टी स्टार कथामा बनेको थियो, त्यस कारणले गर्दा पललाई मात्र क्रेडिट गएन। रामायण भन्ने सिनेमाले बक्स अफिसमा 86-87 लाख ग्रस्त गर्यो, तर बक्स अफिसमा यो फिल्म चलेन। पल शाह अत्याधिक मात्रामा ट्रोल बने र यतातिर फेरि मायावी भन्ने फिल्म जुन छ, यो मायावी भन्ने फिल्मले पनि 4 दिनमा अपेक्षित व्यापार गरेन दर्शकवृन्द। त्यस कारणले गर्दा र अर्को एउटा चिज पल शाहको लागि चाहिँ के दुर्भाग्य देखियो भने जब जब फिल्म रिलिज हुन्छ पल शाहका फ्यानहरू महोत्सव, मेला महोत्सव, टिकटक, त्यसपछि गएर युट्युबमा बढी केन्द्रित भए, तर यतातिर पल शाहका जो विरोधी छन् उनीहरू सोसल मिडियामा यसरी सलपलाउँछन् कि पल शाहको विरोध हुन थाल्छ, पल शाहलाई लिएर विभिन्न खालका कुराहरू आरोप प्रत्यारोप सुरु हुन्छ। त्यसले पल शाहको फिल्मलाई कहीँ न कहीँ गाह्रो पारेको छ। रामायण चल्दा होस् या मायावी चल्दा होस्, पल शाहको नेगेटिभिटी बजारमा यति धेरै फैलिन थाल्छ, त्यसले कहीँ न कहीँ पल शाहलाई गाह्रो पारेको छ। त्यस कारणले गर्दा यो कुरामा पल शाह गम्भीर बन्नुपर्ने देखियो। दर्शकवृन्द, मायावीको व्यापारले, रामायणको व्यापारले कुरा स्पष्ट पारेको छ कि पलका दुईवटा कुरा, एउटा उनी एकदमै धेरै जहाँ पनि पुगे त्यसले हलसम्म दर्शक आएनन्, र अर्को कुरा जब जब पलको फिल्म आउँछ उनको बारेमा नेगेटिभिटी बढी र उनको पोजिटिभिटी कम हुन थाल्छ। त्यस कारणले गर्दा यो चिजमा चाहिँ पल गम्भीर बन्नुपर्छ। मैले बुझेको यति नै हो। पल शाहको स्टारडम फेरि फर्किएला नफर्किएला त्यो आफ्नो ठाउँमा छ। उनी फिल्म इन्डस्ट्रीलाई चाहिने नायक हुन्, तर उनले पनि अब गम्भीर बनेर काम गर्नुपर्ने अवस्था आएको छ। दर्शकवृन्द, चलचित्र मायावीका निर्देशक दिवाकर भट्टराई केही निराश देखिए। उनी लभ स्टोरी फिल्म बनाउन माहिर छन् र रोमकोम भन्ने सिनेमा जुन रोमान्स र कमेडीको मिक्स हुन्छ त्यो उनले बनाए मायावीमा। र मायावी भन्ने सिनेमालाई जुन अनुपातमा दर्शकले हेर्नु पर्थ्यो त्यो हेरेनन्, तर जतिले हेरे मन पराए, दर्शकहरूले मन त पराए, तर त्यो एउटा लार्ज स्केलमा दर्शक आउलान् भन्ने अपेक्षा गरिएको थियो, त्यो भएन। यसले दिवाकर भट्टराई आफै पनि अब रोमकोम भन्ने फिल्म बनाउने कि नबनाउने, यो जनरामा काम गर्ने कि नगर्ने भन्ने दोधारमा छन्। दर्शकवृन्द, उनले हामीसँग कुराकानीमा यही भनेका छन्, तपाईँलाई म यहाँ पहिला प्रस्तुत गर्दैछु।
अहिलेको ल बिजनेसको हिसाबले भने म त लभ स्टोरी सिनेमा बनाउने आँट गर्दिनँ फेरि पनि अब, किनभने यहाँ त सकिँदैन, किनभने मिडियाले हेर्ने दृष्टिकोण, अडियन्सले हलमा आउने दृष्टिकोण, त्यो लगभग लगभग अडियन्सले पनि त्यो सिनेमालाई रिलेट नगर्ने, मिडियाले पनि त्यो सिनेमाको जनरालाई इन्करेज नगर्ने भएपछि त म किन बनाउने? सो मैले बनाउने भनेको नि म गरिबी भन्छु, पीडा भन्छु, समाजको यथार्थताको नाममा जति सक्दो रियालिटी देखाउँछु नि। त्यो हिसाबले गर्दाखेरि चाहिँ म चाहिँ अलिकति डिस्करेज चाहिँ भएको हो, किनभने अब चाहिँ मैले लभ स्टोरी सिनेमामा वर्कआउट गर्नु हुँदैन, किनभने मेरो न अडियन्स रहेछ न मिडियाको अथवा एउटा हुन्छ नि बुझेको मान्छेहरूले त्यो एङ्गलबाट सोचिदिनु हुँदो रहेछ। त्यस कारणले म चाहिँ डिस्करेज चाहिँ भएको छु, किनभने डिफ्रेन्ट जनराहरू आयो भने न एउटा सिनेमा त लाइक ब्युटिफुल हुन्छ, एउटा फुल एउटा बगैँचा भन्छ नि, हामीले सधैँ एउटै ड्रामाहरू मात्र भनिरह्यो भने त एउटा भोलि लभ स्टोरी बनाउन आउने डाइरेक्टर त डेफिनेटली निराश हुन्छ नि। मलाई आउँदैन त्यस्तो ड्रामाहरू बनाउनलाई। अब मैले लभ स्टोरी फिल्म बनाउनुपर्छ न, I think त्यो जनराको मान्छेहरू नै हराइसकेपछि त मैले यसमा स्कुलिङ अथवा मैले फिल्म बनाउनु नै बेकार हुन्छ नि। त्यस कारणले म आफैलाई पनि अलिकति डिस्करेज के हो भने अब चाहिँ लभ स्टोरी सिनेमामा काम गर्ने, अब भनेको मान्छेलाई दुईवटा कुरा मात्र हो, कि हँसाउ कि रुवाउ, दुईवटा मात्र कुरामा ध्यान दिनुपर्ने भयो। लाइक तपाईँको फिलिङ्सको कथा, इमोसनको कथा, तपाईँको प्रेमको कथा भन्नलाई त प्रेम पहिला बुझ्नलाई तपाईँ नै प्रेमिल हुनुपर्छ क्या, तपाईँ ह्याप्पी हुनुपर्छ, तपाईँ स्वच्छ हुनुपर्छ, त्यसपछि मात्र त्यो प्रेम तपाईँले फिल गर्न सक्नुहुन्छ। अब तपाईँसँग त्यो क्षमता छैन, तपाईँ एउटा कुण्ठित विचार लिएर, कुण्ठित मन लिएर लभ स्टोरी फिल्म हेर्न जानुहुन्छ भने त त्यो लभ स्टोरीमा त तपाईँ कहीँ पनि आफूलाई पाउनुहुन्न अथवा त्यो कथाभित्र कहीँ पनि आफूलाई पाउनुहुन्न नि। त्यस कारणले गर्दाखेरि I think कहीँ न कहीँ हामी आफै सबै अडियन्स, हामी अब सिनेमा मेकर मान्छेहरू नि एउटा विचारबाट ग्रसित छौँ। त्यस कारण त्यो विचारबाट ग्रसित भएर चाहिँ लभ स्टोरी सिनेमा हेर्न सकिँदैन। लभ स्टोरी फिल्म हेर्नलाई एउटा प्यासन चाहिन्छ, एउटा इमोसनमा बहन सक्नुपर्छ, तपाईँले त्यो इमोसनभित्र चाहिँ आफ्नो कनेक्ट गर्न सक्नुपर्छ।
कनेक्ट गर्नु सक्नुपर्छ।
त्यस कारणले त्यो अडियन्सहरू पनि I think जतिले हेर्नुभएको छ एकदमै राम्रो रेस्पोन्स पाएको छु। तर I think love story सिनेमामा अडियन्स आउनलाई चाहिँ I think केही टाइमै लाग्छ जस्तो लाग्यो मलाई अहिलेको एक्सपिरियन्स अनुसार चाहिँ।
ल हेर्नुहोस्, दिवाकर भट्टराई स्पष्ट छन् कि रोमकोम फिल्मका दर्शकहरू कम हुँदै गइरहेका छन् र अलिकति फरक प्रकृतिका दुःख, गरिबी, त्यस्तै गरी एकदम अर्ग्यानिक भनिएका गाउँका कथाहरूमा बढी दर्शकको ध्यान गएको छ। यस्तो अवस्थामा रोमकोम भन्ने सिनेमालाई पनि बुझ्न आवश्यक छ कि रोमान्टिक कमेडीको आफ्नै लिबर्टी हुन्छ, त्यसको एउटा दायरा हुन्छ, त्यो दायरामा बसेर फिल्म बनाउनुपर्छ भन्ने उनको बुझाइ छ। तर अब यसरी फिल्म बनाएर हुँदैन कि भन्ने सोचमा दिवाकर भट्टराई पुगेका छन् दर्शकवृन्द। र नेपालमा लभ स्टोरी फिल्म बनाउने निर्देशकहरू कम छन् र उनीहरूले पनि अरू अरू प्याटर्नका फिल्महरू बढी बनाएको अवस्था छ। यस्तो अवस्थामा तपाईँ रोमकोम फिल्मको फ्यान हुनुहुन्छ, तपाईँले मन पराउनुहुन्छ भने आगामी दिनमा सायद यस्ता जनराका फिल्महरू नेपाली फिल्ममा चाहिँ अब कम देखिन्छन् भन्ने मेरो बुझाइ छ। दर्शकवृन्द, चलचित्र वरिष्ठ बलरामको छायाङ्कन सुरु भएको छ। सुरेन्द्र पौडेलको निर्देशनमा बन्न लागेको यो सिनेमाको आज बुढा नीलकण्ठ मन्दिरमा शुभ सहित गरियो र आजैबाट यसको छायाङ्कन सुरु भएको छ। यो सिनेमा कार्तिकको 3 गतेबाट रिलिजमा आउँदैछ। तपाईँले जानकारी गरौँ, यो फिल्ममा दयाहाङ राई, विजय बराल, समृद्धि अर्याल, गौमाया गुरुङ, पशुपति राई, महोत्सव गुरुङ, प्रदीप चौधरी, रामबाबु रेग्मी लगायत कलाकारको अभिनय रहनेछ। आशिष एस तामाङ र श्रीराज कार्की फिल्मका निर्माता हुन्। दर्शकवृन्द, तपाईँले जानकारी गरौँ, यो फिल्ममा कथा र सम्पादन निर्देशक पौडेलकै छ भने पटकथा रहेको छ महेश दवाडीको। तपाईँ जानकारी गरौँ दर्शकवृन्द, यो फिल्मले सामाजिक कथावस्तुलाई उठान गर्नेछ र मलाई एउटा खुसी के लागेको छ भने फर्की फर्कीपछि समृद्धि अर्याल फिल्म लाइनमा फेरि आउनुपर्छ भन्ने मेरो बुझाइ थियो। उनी फेरि वरिष्ठ बलरामबाट दर्शकमाझ आउने भएकी छन्। यसको लागि समृद्धि अर्याललाई धेरै धेरै बधाई छ। वरिष्ठ बलरामको छायाङ्कन आजबाट सुरु भएको छ र नेपालमा अहिले फिल्मको छायाङ्कनको लहर चलेको छ। हेरौँ अर्को वर्ष कतिवटा फिल्म आउने हुन्, तर सुरेन्द्र पौडेललाई वरिष्ठ बलरामको लागि धेरै धेरै शुभकामना छ। दर्शक, अब सर्टकटमा केही न्युज। चलचित्र अभिमन्यु बन्ने भएको छ। तपाईँले जानकारी गरौँ, पूर्णबहादुरको सारङ्गी निर्माण गरेको सेभेन सिज सिनेमाले यो सिनेमालाई निर्देशन गर्ने पक्का भएको छ। यसलाई नेपाली र हिन्दी भाषामा निर्माण गरिनेछ। सुशान्त गौतमको निर्देशनमा तयार हुन लागेको यो फिल्ममा विनोद पौडेल र गुन्जन गिरीको लगानी रहनेछ। फिल्मका अरू कलाकार अहिलेसम्म फिक्स भएका छैनन्। चलचित्र अभिमन्यु बन्ने भएको छ। दर्शकवृन्द, यस्तै गरी चलचित्र बसन्तको दोस्रो गीत रिलिज भएको छ बिना स्वादैको। यो गीतमा तपाईँले प्रभात पाल ठकुरी, श्री शिवांशी र गायक देवेन्द्र बबलुको अभिनय हेर्न पाउनुहुनेछ। प्रकाश सपुतको परिकल्पना निर्देशनमा तयार भएको यो सिनेमा, जहाँ यो गीत अलिकति फरक प्रकृतिको छ, विशेष गरी प्रेममा परेपछि त्यो छुटाउनको लागि मोहनी लगाउने कुरा छ, त्यो गीत यसमा समावेश गरिएको छ। त्यो तरिकाले अलिकति रोमान्टिक तर हरर शैलीमा यो गीतको भिडियो तयार गरिएको छ। तपाईँले जानकारी गरौँ, चैतको 22 गतेबाट रिलिजमा आउन लागेको यो सिनेमा, जहाँ प्रकाश सपुत, स्वस्तिमा खड्का, प्रभात पाल ठकुरी, श्री शिवांशी, उर्मिला लामगादे, खड्कबहादुर पुन, अनुप बराल, कमलबली नेपाल, प्रकाश घिमिरे लगायत कलाकारको अभिनय रहेको छ। बसन्तबाट पनि दर्शकहरूलाई एकदमै ठुलो आश रहेको छ। दर्शकवृन्द, यस्तै गरी चलचित्र जनै हराएको बाहुनको पनि रिलिज मिति तोकिएको छ। तपाईँले जानकारी गरौँ, जनै हराएको बाहुन आउँदो वर्षको हरितालिका तीजको अवसर पारेर भदौको 10 गतेबाट रिलिजमा आउने भएको छ। यो सिनेमालाई हिमाल नेउपानेले निर्देशन गर्दैछन्। फिल्ममा विजय बराल मुख्य भूमिकामा छन्। जनै हराएको बाहुन सँगसँगै अर्को सिनेमा माग्ने राजा पनि हरितालिका तीजमा रिलिज हुने पक्का भएको छ। दर्शकवृन्द, यो सँगसँगै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो बेल आइकन दबाउनुहोला र तपाईँ नयाँ नयाँ नेपाली फिल्म घरमै बसेर हेर्न चाहनुहुन्छ भने कृपया MSM app download गर्नुहोस्। तपाईँको ट्याबमा, तपाईँको टेलिभिजनमा, तपाईँको मोबाइलमा जहाँसुकै यो एप डाउनलोड हुन्छ तपाईँले MSMमा नयाँ नयाँ नेपाली फिल्म हेर्न पाउनुहुनेछ। मम्मी पनि अब रिलिज हुँदैछ।
यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन सरोज मोक्तान र मेरो एडिटर राज मल्लको साथमा तपाईँकै विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।